नेपाली राष्ट्रिय क्रिकेट पछिल्लो समय खराब लयमा छ। नेपालले एक खेल पनि जित्न नसकेको लामो समय भयो। नेपालको अन्तिम जित एससीसी प्रिमियर लिगमा साउदी अरेबिया विरुद्धको जित हो। उक्त खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। त्यसयता नेपालले 1-2 अभ्यास खेल बाहेक आइसिसीले मान्यता दिने कुनै खेल पनि जित्न सकेको छैन। विश्वकप लिग 2 मा पनि नेपालको प्रदर्शन अहिलेसम्म निराशाजनक छ। प्रतियोगितामा 8 खेल खेलेको नेपालले मात्र एक जित निकालेको छ भने एक खेल वर्षाका कारण रद्द हुँदा एक अङ्क प्लस पोइन्टका रूपमा पाएको छ। विश्वकपमा नेपालले खेलेका 3 खेलमा नै पराजित भयो। यी सम्पूर्ण हारको एउटै कारण थियो नेपालको ब्याटिङ। कुनै कुनै खेलमा नेपाल फिल्डिङमा पनि चुकेको थियो, तर त्यसले त्यति धेरै असर गरेको देखिएन। नेपालको वर्तमान टोलीमा धेरै प्रतिभाहरू छन्। क्षमतावान खेलाडीहरूले भरिएको यही टोलीले नै नेपालको विश्वकपसम्मको यात्रा तय गरेको थियो। यही टोलीले नै एसिया कपमा भारत विरुद्ध 230 रनको योगफल तयार गरेको थियो। यस्तो टोली अहिले किन कमजोर बन्यो त? आउनुहोस् त्यसको विषयमा चर्चा गरौँ। अभ्यासमा चुक्यो नेपाल। नेपाली क्रिकेट टोलीले मुख्य प्रतियोगिता अघि कहिल्यै पनि ठूला र उत्कृष्ट टोलीसँग अभ्यास गर्न पाएको छैन। नेपाल सरहका एसोसिएट टोली स्कटल्यान्ड, क्यानाडा, अमेरिका लगायतका टोलीले कुनै पनि प्रतियोगिता अघिको अभ्यास खेलमा टेस्ट टोली पाउने गरेका छन्। उनीहरूलाई कुनै बेला आइसिसीले नै टेस्ट राष्ट्रसँग खेल्ने वातावरण मिलाइदिएको छ भने कुनै बेला उनीहरू आफैले टेस्ट राष्ट्रसँग खेल्ने गरेका छन्। तर नेपालको सन्दर्भमा न आइसिसीले नै टेस्ट राष्ट्रसँग म्याचहरू मिलाइदिन सकेको छ, न क्यानले नै ठूला राष्ट्रसँग खेल्ने वातावरण नै मिलाउन सकेको छ। ठूला राष्ट्रसँग खेल्ने वातावरण मिलाउनका लागि सबैभन्दा पहिले नेपाल क्रिकेट संघ क्यानले नै प्रयास गर्नुपर्ने हो, तर हाम्रो क्यानले त्यसो गर्न सकेको छैन। क्यानले मिलाउने भनेको भारतका प्रान्तीय टोलीहरूसँग खेलिने अभ्यास खेल हो। क्यानका लागि भारतका स्टेट टोली नै अस्ट्रेलिया, पाकिस्तान, इङ्ल्यान्ड बन्ने गरेका छन्। ठोकुवाका साथ भन्न सकिन्छ कि नेपालले विश्वकपमा हारेका सबै खेल अनुभवका कमीले हारेको थियो। दक्षिण अफ्रिका विरुद्धको खेलको अन्तिम समयमा कुनै अनुभवी खेलाडी भएको भए एक रनको नमिठो हार बेहोर्नु पर्ने थिएन होला। पछिल्लो समय क्यानका पूर्व कप्तान पारस खड्काको प्रवेश भएपछि आन्तरिक संरचनामा क्यानभित्र व्यापक सुधार भएको छ, त्यो देखिएको पनि छ। तर नेपालले पर्याप्त अन्तर्राष्ट्रिय म्याच खेलाउने वातावरण भने अझै पनि मिल्न सकेको छैन। विश्वकप र एसिया कप अघि क्यानले चाहेको भए कुनै टेस्ट टोलीसँग अभ्यास खेल राख्न सक्थ्यो, तर यसमा क्यानले पहल नै गरेन। श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान जस्ता टोलीसँग अभ्यास म्याचका लागि क्यानले आजसम्म एउटा पत्र समेत लेख्न सकेको छैन। आन्तरिक संरचना सुधारमा सफल देखिएका पारसको ध्यान अब यसतर्फ पनि जाओस्। नेपाली क्रिकेटका समर्थक र खेलाडीको प्रतिभाका कारण पनि अब विश्वका ठूला राष्ट्रहरू पनि नेपालसँग क्रिकेट खेल्नका लागि तयार हुन सक्छन्। हामीले विश्वकपमा आफ्नो छुट्टै छवि स्थापित गरिसकेका छौँ। यही मौकामा ठूला राष्ट्रसँग अभ्यासका लागि क्यानले पहल गर्नुपर्छ। मैदानका कारण समस्या। नेपाल क्रिकेट संघ क्यानका एक पदाधिकारीले खेल हबसँग कुरा गर्दै मैदानका कारण ठूला टोलीलाई नेपाल बोलाउन नसकेको बताएका छन्। उनका अनुसार सुविधा सम्पन्न मैदानको अभावका कारण नेपालमा ठूला टोलीलाई क्रिकेट खेल्नका लागि तत्काल बोलाउने वातावरण छैन। सुरक्षाका कारण पनि ठूला टोलीहरू नेपालमा आएर क्रिकेट खेल्न अस्वीकार गर्छन्। अफगानिस्तानले उसकै मैदानमा क्रिकेट खेल्न बोलाए पनि सुरक्षाका कारणले हाम्रो टोली पठाउन नसकिएको उनले स्पष्ट पारे। अफगानिस्तान नेपाल आउन तयार छ, तर नेपालमा भौतिक संरचनाको अभावका कारण अफगानिस्तानलाई नेपाल बोलाउन नसकिएको ती पदाधिकारीले जानकारी दिए। मैदान निर्माणका लागि सरकारसँग यसअघि पटक पटक क्यानले आग्रह गरेको थियो, तर सरकार कानमा तेल हालेर बसेको छ। विश्वकप खेलेर फर्केपछि बल्ल रकम विनियोजन भयो। खेलकुदमा शून्य लगानी गर्ने सरकारले मैदानको स्तर उन्नतिमा कहिले ध्यान देला? खेलाडीले मैदानमा खेल हार्दा जति जिम्मेवारी लिन्छन्, सरकारले त्योभन्दा दशौं गुणा बढी जिम्मेवारी लिनुपर्छ, तर त्यो भएको देखिँदैन। आगामी दिनमा सरकारले यसतर्फ विशेष ध्यान दिन आवश्यक छ। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।